नमस्कार, म दीपक शर्मा। आज मैले तपाई सम्पूर्णका लागि केही महत्त्वपूर्ण सूचना लिएर आएको छु। शुक्रबार सेप्टेम्बर 8, 2017 का दिन मैले केही समाचारहरू पढ्ने मौका पाएँ, जहाँ एउटा कम्पनी रहेको छ इक्विफ्याक्स। यस कम्पनीको बारेमा धेरै इन्फर्मेसनहरू मैले पढेँ र मलाई लाग्यो मैले यो इन्फर्मेसन, यो जानकारी सम्पूर्ण नेपाली जो अमेरिकामा बसोबास गर्दै आउनुभएको छ र जसलाई यसको बारेमा थाहा छैन उहाँहरूलाई मैले यो जानकारी सेयर गर्नुपर्छ भन्ने मलाई लाग्यो र त्यसैले मैले यो जानकारी दिनका लागि यो अडियो भिडियो रेकर्ड गरिरहेको छु। कम्पनी रहेको छ इक्विफ्याक्स। इक्विफ्याक्स भन्ने कस्तो कम्पनी रहेको छ भनेर म तपाईँलाई जानकारी दिन चाहन्छु। इक्विफ्याक्स ब्युरो भनेको यस्तो एउटा कम्पनी हो जसले हामी अमेरिकामा बसोबास गर्दै आएका व्यक्तिका व्यक्तिगत विवरणहरू राख्ने गर्दछ। व्यक्तिगत विवरणहरूमा पर्ने इन्फर्मेसनमा रहेको छ सोसल सेक्युरिटी नम्बर, तपाईँको name, date of birth, address र यदि तपाईँले कुनै सङ्घ संस्था अथवा ब्याङ्कबाट क्रेडिट कार्ड लिनुभएको छ अथवा कुनै क्रेडिट युनियनबाट क्रेडिट कार्ड लिनुभएको छ भने त्यस्ता क्रेडिट कार्ड इन्फर्मेसनहरू चोरिएको, ब्रिच भएको भन्ने जानकारी रहेको छ। र समाचार अनुसार के लेखिएको छ भने 14 करोड 30 लाखभन्दा बढी व्यक्तिका यस्ता व्यक्तिगत विवरणहरू चोरिएको छ भन्ने जानकारी मैले पाएँ। र यदि तपाईँको पनि व्यक्तिगत विवरणहरू चोरी भएको छ या छैन अथवा कसैले हेरे अथवा कतै सारेका छन् या छैन भन्ने जानकारी तपाईँले इक्विफ्याक्सको साइटमा गएर पनि बुझ्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले जानुपर्ने हुन्छ www.equifaxsecurity2017.com मा र जहाँ गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ एउटा ट्याब म तपाईँलाई देखाउन गइरहेको छु। यो रहेको छ www.equifaxsecurity2017.com रहेको छ र यस पेजमा मैले तल स्क्रोल गरेपछि मैले एउटा ट्याब देख्न सक्छु, पोटेन्सियल इम्प्याक्ट रहेको छ र जहाँ क्लिक गरिसकेपछि अर्को पेज आउँछ र त्यसको तल रहेको छ चेक पोटेन्सियल इम्प्याक्ट। यसमा म क्लिक गर्न गइरहेको छु र यसले मलाई अर्को एउटा विन्डो दिन्छ जहाँ तपाईँले राख्न सक्नुहुन्छ तपाईँको लास्ट नेम र सोसल सेक्युरिटीको अन्तिम 6वटा नम्बर। त्यो राखिसकेपछि यदि तपाईँले कन्टिन्यू गर्नुभयो भने तपाईँको व्यक्तिगत विवरणहरू ब्रिच भएको छ या छैन भन्ने त्यो जानकारी पाउन सक्नुहुनेछ। र अब कुरा रह्यो यदि तपाईँको व्यक्तिगत विवरणहरू चोरी भएको खण्डमा के हुन सक्छ अथवा तपाईँले के गर्नुपर्ने हुन्छ। र विशेष गरेर यदि तपाईँको व्यक्तिगत विवरणहरू चोरी भएको छ भने तपाईँले इक्विफ्याक्सको एउटा प्रोग्राममा इनरोल हुन सक्नुहुन्छ जसले आइडेन्टिटी प्रोटेक्सन गर्नेछ। यो ट्रस्टेड आइडी रहेको छ र जहाँ तपाईँ इनरोल भएर तपाईँले तपाईँको विवरणहरूलाई प्रोटेक्ट गर्न सक्नुहुन्छ। र तपाईँलाई लाग्छ कि होइन, म इक्विफ्याक्समा नगइकन आफ्नो विवरणहरू जानकारी लिन चाहन्छु र त्यसपछि म आफै मेरो इन्फर्मेसनहरूलाई प्रोटेक्ट गर्न चाहन्छु भन्ने तपाईँलाई लाग्छ भने तपाईँले विशेष गरेर तीन उपायहरू लगाउन सक्नुहुन्छ। एउटा रहेको छ तपाईँले आफ्नो क्रेडिट रिपोर्ट चेक गर्नु पर्ने हुन्छ। यदि तपाईँले अहिलेसम्म तपाईँको आफ्नो क्रेडिट स्कोर चेक गर्नुभएको छैन, क्रेडिट रिपोर्ट चेक गर्नुभएको छैन भने म तपाईँलाई यो चेक गर्न अनुरोध गर्न चाहन्छु। र त्यसका लागि गभर्मेन्टले पनि ग्यारेन्टेड एउटा फ्री सर्भिस दिएको छ जहाँ तपाईँ आफ्नो क्रेडिट रिपोर्ट चेक गर्न सक्नुहुन्छ। मेजर तीनवटा क्रेडिट ब्युरोबाट जुन रहेका छन् इक्विफ्याक्स, एक्सपिरियन्स र ट्रान्स युनियन रहेको छ। यी तीनवटै कम्पनीबाट तपाईँले आफ्नो व्यक्तिगत विवरणहरू चेक गर्न सक्नुहुन्छ। तपाईँको विवरण तपाईँले हेरिसकेपछि तपाईँलाई लाग्नेछ कि मैले यो ट्रान्जेक्सन मैले गरेको थिएँ र यो ट्रान्जेक्सन मैले गरेको थिइनँ र मेरो क्रेडिट स्कोर यति हुनुपर्ने थियो तर भएन भन्ने तपाईँलाई त्यस्तो लाग्यो भने तपाईँले आफ्नो आइडेन्टिटी थेफ्ट भयो भन्ने तपाईँले सोच्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँले यो लिङ्कमा म तपाईँलाई एउटा लिङ्क पनि देखाउनेछु जहाँ चाहिँ तपाईँले भिजिट गरेर आफ्नो आइडेन्टिटी थेफ्ट भयो भनेर जानकारीहरू तपाईँले रिपोर्ट गर्न सक्नुहुन्छ। यो identitytheft.gov मा रहेको छ र तपाईँले आफ्नो जानकारीहरू त्यहाँ रिपोर्ट गर्नुभएको खण्डमा आगामी दिनमा त त्यस्ता क्रियाकलापहरू रोकिन सक्छन्। र अर्को एउटा महत्त्वपूर्ण कुरा दोस्रो के रहेको छ भने तपाईँले आफ्नो क्रेडिटलाई फ्रिज गर्न सक्नुहुन्छ। त्यो क्रेडिट फ्रिज गर्नु भनेको के रहेको छ भने तपाईँले कुनै पनि नचिनेको व्यक्ति अथवा कुनै अरू व्यक्तिले तपाईँको नाम, तपाईँको एड्रेस, डेट अफ बर्थ र सोसल सेक्युरिटी युज गरेर कुनै पनि त्यस्तो कार्यहरू नगरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले क्रेडिट फ्रिज गर्न सक्नुहुन्छ। कस्तो रहेको छ भने यो क्रेडिट स्कोर अथवा क्रेडिट रिपोर्ट भनेको चिज चाहिँ विभिन्न फिनान्सियल सेक्टर, त्यसै गरी अरू हस्पिटल अथवा कुनै पनि हेल्थ सेक्टरले पनि त्यो युज गर्ने गर्छ। र त्यो मात्र नभइकन यदि तपाईँ कुनै राम्रो ठाउँमा जागिर खान चाहनुहुन्छ भने पनि तपाईँको त्यो क्रेडिट स्कोर चेक गर्ने गरिन्छ। क्रेडिट स्कोर मात्र नभइकन क्रेडिट रिपोर्ट, तपाईँको क्रेडिटेबिलिटी कस्तो रहेको छ, कस्तो खालको व्यक्ति हुनुहुन्छ भनेर छर्लङ्ग हेर्नका लागि तपाईँको क्रेडिट हेर्ने गरिन्छ। र यदि तपाईँले क्रेडिट फ्रिज गर्नुहुन्छ भने कुनै पनि व्यक्तिले तपाईँको नाम, एड्रेस, डेट अफ बर्थ अथवा तपाईँका पर्सनल इन्फर्मेसनहरू युज गरेर कहीँ कतै ट्रान्ज्याक्सन गर्न चाहन्छन् भने त्यो चाहिँ फ्रिज हुन्छ र त्यो रिपोर्ट चाहिँ उसले प्राप्त गर्न सक्दैन। त्यसका लागि के कस्तो उपाय रहन्छ भने तपाईँले इक्विफ्याक्स, एक्सपिरियन्स र ट्रान्स युनियनको नम्बरमा कल गर्न सक्नुहुन्छ। इक्विफ्याक्सको नम्बर रहेको छ 1-800-349-9960। त्यसै गरी एक्सपिरियन्सको नम्बर रहेको छ 1-888-397-3742 र त्यसै गरी ट्रान्स युनियनको नम्बर रहेको छ 1-888-909-8872। यी तिनैवटा कम्पनीमा तपाईँले फोन गर्नुपर्ने हुन्छ र यी अटोमेटेड सिस्टम रहेका छन् जहाँ तपाईँले कल गरिसकेपछि तपाईँको आफ्नो विवरणहरू तपाईँले इन्टर गरेपछि एउटा पिन नम्बर जेनेरेट गर्नुहुन्छ, त्यो तपाईँले मात्रै प्राप्त गर्नुहुन्छ र त्यो पिनले त्यो तपाईँको क्रेडिटलाई फ्रिज गर्नेछ। यदि कुनै सङ्घ संस्थाले तपाईँको नाममा कुनै रिपोर्ट रन गर्न चाहन्छन् भने त्यो रिपोर्ट चाहिँ उपलब्ध हुँदैन। रिपोर्ट उपलब्ध नहुनुको पछाडि के रहन्छ भने तपाईँको क्रेडिट कार्ड अथवा कुनै ब्याङ्क अकाउन्ट अथवा कुनै त्यस्ता सङ्घ संस्थामा गर्न खोजिएका कार्य अथवा क्रियाकलाप चाहिँ रोकिनेछन्। उदाहरणको लागि यदि कुनै एउटा व्यक्तिले तपाईँको नाममा कुनै क्रेडिट कार्ड अप्लाई गर्छ र तपाईँको नाममा त्यो क्रेडिट स्कोर रिटर्न हुँदैन भने तपाईँको क्रेडिट कार्ड चाहिँ फेल हुन्छ अथवा अप्रुभ हुँदैन, डिसअप्रुभ हुन्छ। त्यसैले तपाईँले तपाईँको आफ्नो क्रेडिट फ्रिज गर्न सक्नुहुन्छ र यो अटोमेटेड सिस्टम रहेको छ र यदि तपाईँलाई चाहिएको खण्डमा तपाईँले त्यो अनलक गर्न सक्नुहुनेछ। र तेस्रो रहेको छ तपाईँले फ्रड अलर्ट गर्न सक्नुहुनेछ। कस्तो रहेको छ भने क्रेडिट कार्ड कम्पनीहरूले यदि कुनै त्यस्तो कार्य गर्न चाह्यो भने तपाईँलाई नै डिरेक्टली सम्पर्क गरेर तपाईँको इन्फर्मेसनहरू लिने गर्छन् र यदि कुनै नचिनेको व्यक्तिले गरेको छ भने तपाईँको सम्पूर्ण विवरणहरू त्यतिखेर उपलब्ध नगराउन सक्छन्। र यदि तपाईँ साँच्चीकै व्यक्ति हुनुहुन्छ भने त तपाईँलाई फोन आउँछ र तपाईँले त्यो इन्फर्मेसन चाहिँ प्रोभाइड गर्न सक्नुहुन्छ अथवा तपाईँको आफ्नो पर्सनल इन्फर्मेसनहरू दिन सक्नुहुनेछ। त्यसैले तपाईँले यसका लागि पनि कल गर्नुपर्ने हुन्छ। यदि कुनै एउटा क्रेडिट कम्पनीलाई तपाईँले तपाईँको आइडेन्टिटी चाहिँ को लागि तपाईँले कल गर्नुहुन्छ र फ्रड अलर्ट गर्न चाहनुहुन्छ भने तपाईँले कल गर्न सक्नुहुन्छ र यो चाहिँ 90 डेजसम्म लागू रहनेछ, मतलब त्यसको भ्यालिडिटी 90 डेज रहनेछ। त्यसको लागि इक्विफ्याक्सको नम्बर रहेको छ 1-888-766-0008 रहेको छ र त्यसै गरी एक्सपिरियन्सको नम्बर रहेको छ 1-888-397-3742 र ट्रान्स युनियनको नम्बर रहेको छ 1-800-680-7289। यो नम्बरहरू पनि तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यदि तपाईँले यी कम्पनीहरूमा कुनै पनि एउटा कम्पनीमा कल गरेर तपाईँले फ्रड अलर्ट गर्नुभयो भने त्यो 90 डेजसम्म भ्यालिड रहनेछ र कुनै नचिनेको व्यक्ति अथवा सङ्घ संस्थाले तपाईँको नाममा चाहिँ कुनै अकाउन्ट खोल्न सक्दैन अथवा कुनै कारोबार गर्न सक्दैन। र तपाईँले आफ्नो बारेमा यो गरिसकेपछि अब अर्को कुरा रहेको छ, तपाईँको आफ्नो फ्यामिली मेम्बरको पनि तपाईँले त्यसै गरी यो काम गर्न सक्नुहुन्छ। के त तपाईँले इक्विफ्याक्सको प्रोग्राममै गएर इनरोल हुन सक्नुहुन्छ अथवा तपाईँले आफ्नो क्रेडिट रिपोर्टहरू चेक गर्नुहोस्, त्यसै गरी तपाईँको क्रेडिटलाई फ्रिज गर्न सक्नुहुन्छ र अलर्ट गर्न सक्नुहुन्छ, फ्रड अलर्ट चाहिँ गर्न सक्नुहुन्छ। यो तीनवटा जानकारी रहेको छ तपाईँलाई। र महत्त्वपूर्ण अर्को कुरा के रहेको छ भने यदि तपाईँको इन्फर्मेसनहरू ब्रिच भएको छ भने तपाईँले के अरूको कुराहरूले इम्प्याक्ट गर्छ भन्दाखेरि महत्त्वपूर्ण, यो एकदमै महत्त्वपूर्ण रहेको छ। यदि तपाईँ काम गर्नुहुन्छ र ट्याक्सेसहरू तिरिरहनु भएको छ र तपाईँले ट्याक्स फाइल गर्ने बेलामा यदि तपाईँले ट्याक्स फाइल गर्नुभन्दा पहिले नै जोसँग यी इन्फर्मेसनहरू रहेका छन्, ब्रिच भएका इन्फर्मेसनहरू छन्, तिनले ट्याक्स फाइल गरेको खण्डमा उनीहरूले ट्याक्स रिटर्न उनीहरूको अकाउन्टमा जानेछ अथवा उनीहरूले प्राप्त गर्नेछन्। त्यसैले यदि तपाईँको इन्फर्मेसन ब्रिच भएको छ भने तपाईँले सकभरसम्म छिटोभन्दा छिटो तपाईँको ट्याक्स इन्फर्मेसन प्राप्त हुने बित्तिकै ट्याक्स फाइल गर्नुहोला, ट्याक्स रिटर्न गर्नुहोला। यो एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। र म फेरि पनि तपाईँलाई जानकारी गराउन चाहन्छु कि इक्विफ्याक्स क्रेडिट ब्युरोको इन्फर्मेसन ब्रिच भएको छ, जहाँ 14 करोड 30 लाखभन्दा बेसी व्यक्तिका व्यक्तिगत इन्फर्मेसनहरू चोरी भएका छन् र त्यसमा धेरै क्रेडिट कार्ड इन्फर्मेसनहरू पनि चोरी भएका छन् र त्यसका लागि तपाईँले इक्विफ्याक्सको साइटमा गएर चेक गर्न सक्नुहुनेछ। यदि तपाईँले यो मेरो भिडियो हेर्नुभएको छ र इन्फर्मेसनहरू सुन्नुभएको छ र तपाईँलाई कतै लाग्छ कि मैले गलत इन्फर्मेसन, गलत जानकारीहरू दिएको छु भने कृपया तपाईँले कमेन्टमा मलाई त्यसलाई सचाइदिनु हुन म अनुरोध गर्दछु। मैले आफूले पढेको जानेको जानकारीहरू तपाईँलाई दिएको छु। र अर्को एउटा कुरा म तपाईँलाई जानकारी दिन चाहन्छु, जुन चाहिँ मैले पहिलो पोइन्ट राखेको थिएँ, तपाईँले आफ्नो क्रेडिट रिपोर्ट्सहरू चेक गर्न सक्नुहुन्छ। त्यो क्रेडिट रिपोर्ट गभर्मेन्टले प्रोभाइड गरेको रिपोर्ट मात्र तपाईँले नहेरिकन यदि तपाईँ प्रत्येक दिन त्यस्ता जानकारीहरू लिन चाहनुहुन्छ भने तपाईँले एउटा साइटमा गएर लगइन गर्न सक्नुहुन्छ, जुन साइटको नाम रहेको छ क्रेडिट कर्मा, CREDITKARMA। Credit कर्मामा गएर तपाईँले आफ्नो व्यक्तिगत विवरणहरू राखेर लगइन गर्नुभयो भने तपाईँले इक्विफ्याक्स र ट्रान्स युनियनको क्रेडिट स्कोर तपाईँ प्रत्येक 2 हप्तामा रिफ्रेस हुन्छ र त्यो जानकारीहरू लिन सक्नुहुन्छ। मैले त्यही गर्दै आएको छु र मलाई एकदमै त्यो हेर्दाखेरि ढुक्क हुन्छ कि कुनै व्यक्तिले मेरो इन्फर्मेसन चलाएको छ या छैन, कुनै व्यक्तिले मेरो नाममा डुप्लिकेट क्रेडिट कार्ड खोलेको छ या छैन, ब्याङ्क अकाउन्ट खोलेको छ या छैन भन्ने कुराहरू मैले हेर्न सक्छु। र तपाईँको आफ्नो क्रेडिट मेन्टेन गर्न एकदमै जरुरत छ। यदि तपाईँ अमेरिकामा नै बस्न चाहनुहुन्छ, लामोसम्म तपाईँ कार्य गर्न चाहनुहुन्छ, तपाईँको आफ्नो व्यक्तिगत क्रेडिबिलिटी बलियो बनाउन चाहनुहुन्छ, तपाईँ भोलि गाडी किन्न चाहनुहुन्छ, तपाईँ घर किन्न चाहनुहुन्छ अथवा बिजनेस व्यापार गर्न चाहनुहुन्छ भने तपाईँको क्रेडिट स्कोरले एकदमै महत्त्वपूर्ण भाग लिन्छ। त्यसैले तपाईँको आफ्नो क्रेडिट स्कोरलाई मेन्टेन गर्नु एकदमै महत्त्वपूर्ण कुरा हो र त्यसैले तपाईँलाई पनि म यो तपाईँको आफ्नो इन्फर्मेसन व्यक्तिगत विवरण ब्रिच भएको छ या छैन त्यो चेक गर्नुहुन एकदमै अनुरोध गर्दछु। अहिलेको यो मेरो इन्फर्मेसन सुनिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर मैले यो इन्फर्मेसन हाम्रा सम्पूर्ण नेपालीहरू जो अमेरिकामा बसोबास गर्दै आउनुभएको छ, जसलाई इन्टरनेटको पहुँच छैन अथवा जसलाई इन्टरनेटको पहुँच हुँदाहुँदै पनि यस्ता जानकारीहरूबाट अलिक पछाडि हुनुहुन्छ, पढ्ने मौका पाउनु भएको छैन अथवा जानकारी लिँदा लिँदा पनि बुझ्नु भएको छैन भने पनि तपाईँको लागि मैले यो सरल भाषामा राख्ने प्रयत्न गरेको छु। र यदि तपाईँले यी कुराहरू जानिसक्नु भएको छ, बुझ्नु बुझिसक्नु भएको छ भने पनि कृपया तपाईँ आफ्ना सम्पूर्ण साथी अथवा तपाईँका आफ्नो परिवारजनहरूलाई पनि यो इन्फर्मेसनहरू, जानकारीहरू साटासाट गर्न म अनुरोध गर्दछु। यो सम्पूर्ण जानकारी सुनिदिनु भएकोमा म दीपक शर्मा तपाईँ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।